ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे ॐ नमो नमः सर्वेभ्यो
नमः। सहभागिभ्यो नमः।
मम नाम दीपसंग गौतम।
मम नाम दृष्टि गौतम। आज हामी माता तिर्थ औँसीको बारेमा सानो चर्चा गर्न जाँदैछौँ।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आमा ती साक्षात देवी हुन् जसका विषयमा जतिसुकै र जस्तोसुकै शब्दले गुणगान गाए पनि त्यो अधुरै हुन्छ। हरेक सन्ततिलाई 9 महिनासम्म गर्भमा राखेर अनेक दुःख कष्ट सधैँ जन्माई हुर्काई साक्षात बनाउने आमा साक्षात सृष्टिकर्ता ईश्वर हुन्। आमा ममताकी खानी, स्नेहकी सागर र वात्सल्यकी आकाश हुन्। सन्तानका लागि आमा धरती हुन्, माया र प्रेरणाकी प्रतिमूर्ति हुन्। प्रत्येक वर्ष हामी कृष्ण पक्षको अमावस्या तिथिमा आमालाई सम्मान गर्ने पर्वका रूपमा माता तिर्थ औँसी मनाउने गरिन्छ।
माता तिर्थ औँसी अर्थात् आमाको मुख हेर्न र आमालाई सम्मान गर्न दिवसको अवसरमा सम्पूर्ण सन्तानकी सृष्टिकर्ता ममताकी खानी लाखौं दुख कष्ट बिर्सेर सन्तानकै खुसीमा दातचित्त रहने सम्पूर्ण आमाहरूलाई लाख लाख प्रणाम। सबै सन्तानहरूलाई आमा प्रतिको कर्तव्य पालना गरी आमालाई सधैँ खुसी राख्न आग्रह। सधैँ सबै आमाहरूलाई उहाँहरूको सुस्वास्थ्य सधैँ सन्तानका साथ अपार खुसी र सुखमय दीर्घ जीवनको लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दैछौँ। हजुरहरू सम्पूर्णलाई माता तिर्थ औँसीको शुभकामना। ओम नमो नमः।